हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। पेट भोको छ, भोको होस्, पेट नगडगडाओस्, यसको हेक्का रहोस्।
जब अन्याय र अत्याचारले सीमा नाग्छ अनि हुन्छ यस्तो आन्दोलन। यो आन्दोलनले इतिहास रच्ने पक्का छ। संसद भवन अगाडि पुगेपछि प्रदर्शनकारीहरूमाथि प्रहरीले लाठी चार्ज गरेको छ। सरकारको जग हल्लिएको छ। जताततै अफरातफरी मचिएको छ। असुल ग्यास प्रहार गर्न थालिसकेको छ। सरकार अतालिएको छ। मन्त्रीहरू कब्जा गर्ने गरी अगाडि बढिरहेका छन्। सिंहदरबार कब्जा गर्ने, बालुवाटार कब्जा गर्ने र संसद भवन कब्जा गर्ने गरी अगाडि बढिरहेका छन्। आक्रोशित भएको जेनजी पुस्ताले अब ठूलो आँधीबेरी ल्याउने सम्भावना देखिएको छ। यी र यस्तै विषयसहित सम्पूर्ण जानकारी लिएर आएका छौँ। दिनभरि के के भयो, अहिलेसम्म जेनजी पुस्ताको आन्दोलन देशभरि कुन कुन शहरमा भयो, कस्तो छ आन्दोलनको परिस्थिति, के हुँदैछ, के के भयो, यसको विषयमा जानकारी दिनेछौँ। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरूले हामीलाई टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। असुल ग्यास प्रहार भएको छ, भर्खरै दमन सुरु गरिसकेको छ सरकारले। सरकार डराइसकेको अवस्था रहेको छ। सरकारका दाँत दारा बङ्गारा सबै फुस्किसकेको अवस्था रहेको छ र उसले अहिले गृहमन्त्रीको आदेश अनुसार असुल ग्यास प्रहार भएको भन्ने भर्खरै खबर प्राप्त भएको छ। सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको नयाँ पुस्ताको युवा जेनजीहरू सडक प्रदर्शनमा उत्रिएका छन्। अब यो जेनजी पुस्ताहरूलाई रोक्न कसैका बाउको तागत लाग्ने सम्भावना छैन। प्रदर्शनको क्रममा प्रहरीको घेरा तोड्दै संसद भवन अगाडि प्रदर्शन गर्न पुगेका थिए। प्रदर्शनकारीहरू संसद भवन घेरेर बोतलहरू प्रहार गर्न थालेपछि प्रहरीले प्रदर्शनकारीमाथि असुल ग्यास प्रहार गर्नका साथै लाठी चार्ज सुरु गरेको हो। सरकारले समय सीमा तोकेर नेपालमा दर्ता हुन दिएको समय अवधि सकिएपछि हाल बन्द गरिएका सामाजिक सञ्जाल सुचारू र भ्रष्टाचारको अन्त्यको माग गर्दै जेनजी पुस्ताका युवाहरूको समूहले काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रमा प्रदर्शन गरिराखेका छन्। बालुवाटारमा समेत पुग्ने कोही जेनजीका त्यहाँ जेनजीको आन्दोलनमा उपस्थित भएकाहरूले बताइरहेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले सरकार बोल्न दे, देश लुट्न पाइँदैन, भ्रष्टाचार अन्त्य लगायतका लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। त्यस्तै युवाहरूले देशको वीरगञ्ज, पोखरा लगायतका अन्य शहरहरूमा पनि प्रदर्शन गरिराखेका छन्। बुटोल शहरमा पनि कडा प्रदर्शन भइराखेको छ। केपी चोर देश छोड, केपी चोर मेरो देश छोड भन्दै नाराबाजी गरिरहेको अवस्था रहेको छ र सञ्चार मन्त्री गुरुङ विरुद्ध पनि नाराबाजी गरिरहेको अवस्था रहेको छ। आन्दोलन झन पछि झन चर्कन सक्ने सम्भावना छ। आजभन्दा भोलि झन आन्दोलन चर्किने सम्भावना देखिएको छ। सरकार डराइसकेको छ। सरकारका अब जग हल्लिन थालेको छ। यो सरकारको जग हल्लिन थालेको छ। यो सरकार अब ढल्ने सम्भावना निकै प्रबल भएको छ। किनभने जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले ठूलो रूप लिने सम्भावना देखिएको छ। यदि देशैभरिका युवाहरू काठमाडौँमा उपस्थित भएर आन्दोलन गर्ने हो भने पाक बंगलादेश र श्रीलंका भन्दा पनि ठूलो आन्दोलन हुने देखिएको छ। जेनजी पुस्ताको प्रदर्शनका कारणले काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको छ। जेनजी पुस्ताको प्रदर्शनको चर्चाबीच आइतबारदेखि आवश्यक सुरक्षा प्रबन्ध गरिएको र सोही अनुसार बिहानदेखि सुरक्षाकर्मी आवश्यकताका अनुसार आधारमा परिचालन भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले जानकारी दिए। उनका अनुसार अवाञ्छित गतिविधि हुन सक्ने कुरालाई ध्यानमा राखेर ड्रोनबाट समेत निगरानी भइरहेको छ। यसले एउटा रेकर्डेड पनि हुन्छ र कुनै घटना भइहाल्यो पनि त्यसलाई नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकिन्छ भनेर ड्रोनबाट निगरानी गरिरहेका छौँ। अन्य सबै क्षेत्रमा आवश्यकताका आधारमा सुरक्षाकर्मी परिचालन गरेको पनि प्रहरी रिजालले बताएका छन्। काठमाडौँको आन्दोलन मात्र होइन, बुटवलको आन्दोलन, वीरगञ्जको आन्दोलन, पोखराको आन्दोलन लगायत दाङ सल्यानहरूमा जुन जुन जिल्लामा पनि अहिले आन्दोलन चर्किराखेको छ। यदि 77 जिल्लाका व्यक्तिहरू, 77 जिल्लाका जेनजी पुस्ताहरू काठमाडौँको खाल्डोमा जाने हो भने काठमाडौँको खाल्डोमा बसेका ती डाँका फटा चोरहरूको एकछिन एकछिन बस्न सक्ने अवस्था हुनेछैन। सबै मन्त्री प्रधानमन्त्री कब्जामा लिएर भाटे कारवाही गर्ने सम्भावना देखिएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार, नातावाद, कृपावाद, सामाजिक सञ्जालमा लगाइएको रोक लगायतको विरुद्धमा जेनजी पुस्ताले आज उपत्यकामा प्रदर्शन गर्नुको पहिलो दिन नै सरकारको ताना पाजा हल्लिएका छन्। सरकारका ती संयन्त्रहरूले काम गर्न छाडेका छन्। सरकारका संयन्त्रहरू विरुद्धमा नभए तापनि यो आन्दोलनले ठूलो मोड लिने सम्भावना देखिएको छ। काठमाडौँ महानगरपालिकाले यसैबीच जेनजी पुस्ताको आन्दोलनको लागि शौचालयको व्यवस्था गरिरहेको अवस्था पनि रहेको छ। फोहोर नहोस् जेनजी पुस्ताले आन्दोलन गर्दा भनेर महानगरपालिकाले पनि पूर्ण रूपमा सघाएको छ। हिजै मात्र बालेन शाहले स्ट्याटस लेख्दै जेनजी पुस्ताको आन्दोलनलाई पूर्ण रूपमा समर्थन भएको जनाइसकेका छन्। काठमाडौँ महानगरपालिकाले जेनजीको प्रदर्शन स्थलमा घुम्ती शौचालय राखिदिएको छ। नयाँ पुस्ताका युवा जेनेरेटहरूले भ्रष्टाचार, अस्तव्यस्त र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध माइतीघर मण्डलामा सशक्त प्रदर्शन गरिरहेको अवस्था छ। सुविधाका लागि महानगरपालिकाले निशुल्क प्रयोग गर्न मिल्ने घुम्ती शौचालय पनि राखिदिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जेलभित्रबाट नै जेनजी पुस्तालाई दह्रो रूपमा समर्थन दिएका छन् र दह्रो रूपमा समर्थन दिँदै उनले घुसपेट हुन सक्ने तर्फ पनि सचेत गराएका छन्। उनले सचेतपूर्वक आन्दोलन गर्न उनले बताएका छन्। सरकारले तपाईहरूमाथि गरेको दमनको विरुद्धमा तपाईहरूले गर्न थालेको आन्दोलन एकदमै ठिक छ, तर यसमा घुसपेट हुन सक्ने, यसमा जालजेल हुन सक्ने, षड्यन्त्र हुन सक्ने, तपाईको ज्यान जोखिममा पर्न सक्ने, तपाईहरूलाई पक्रेर जेल हाल्न सक्ने, अनेक मुद्दामा फसाउन सक्ने सम्भावना छ। त्यसकारणले सचेत रहनुहोला उनले सचेत गराएका छन्। राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका उनीहरूले राष्ट्रभक्ति गीत गाएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड समेत बोकेका छन्। असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टाचारलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा लेखेर प्लेकार्ड उनीहरूले बोकेका छन्। उनीहरूको प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत समर्थन गरेका छन्। जेनजीले काठमाडौँ उपत्यका बाहिरका रूपन्देही, दाङ लगायतका जिल्लाहरूमा पनि कडा रूपमा प्रदर्शन गरिराखेको अवस्था छ। जेनजीको आन्दोलनले अतालिएको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सामाजिक सञ्जाल सधैँको लागि बन्द गर्न नलागेको भन्दै कसैको उस्काटमा नलाग्न भनेर झन चिडाएको अवस्था रहेको छ। जेनजी पुस्ता आफ्नै आफ निस्किएको पुस्ता हो। आफै स्वतः स्फूर्त रूपमा निस्किएको आन्दोलनलाई केपी शर्मा ओलीले अझै पनि गिज्याउने र होच्याउने काम गरेका छन्। सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको नयाँ पुस्ताका युवा जेनजीहरू सडक प्रदर्शनमा कडा रूपमा उत्रिएका छन्। प्रदर्शनको क्रममा उनीहरूले प्रहरीको घेरा तोड्दै संसद भवन अगाडि प्रदर्शन गर्न पुगेका छन्। प्रहरीले असुल ग्यास हानेको छ। संसद भवन घेरेर बोतलहरू प्रहार गर्न थालेपछि प्रहरीले प्रदर्शनकारीहरूमाथि असुल ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज सुरु गरेको छ। सरकारले समय सीमा तोकेर नेपालमा दर्ता हुन दिएको समयावधि सकिएपछि हाल बन्द गरिएका सामाजिक सञ्जाल सुचारू र भ्रष्टाचारको अन्त्यको माग गर्दै जेनजी पुस्ताका युवाहरूको समूहले काठमाडौँ माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। लाखौं युवाहरू सडकमा उत्रिएपछि सरकारलाई हम्मे हम्मे परेको छ। सुरक्षा संयन्त्र पनि अस्तव्यस्त बनेको अवस्था छ। प्रदर्शनमा सहभागी युवाले सरकार बोल्न दे, लुट्न पाइँदैन, भ्रष्टाचार अन्त्य गर लगायतका प्लेकार्डहरू गर्दै नाराबाजी समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार मन्त्री गुरुङ लगायतका नेताहरू विरुद्धमा कडा रूपमा आन्दोलन चर्काइराखेका छन्। कडा रूपमा उनीहरूले ठूलो स्वरमा नाराबाजी गरिरहेका छन् भने उनीहरू विरुद्धमा अहिले जनतालाई सचेत बनाइरहेका छन्। सचेत हुनुपर्ने आग्रह गर्दै जेनजी पुस्ताले अब नगरे कसले गर्छ भन्ने खालको आन्दोलन एक निर्णायक मोडमा पुर्याउने गरी आन्दोलन राखिएका छन्। एक प्रदर्शनकारी घाइते एम्बुलेन्समा राखेर अस्पताल लगिएको भन्ने भर्खरै खबर प्राप्त भएको छ। अब प्रहरी दमनमा उत्रिन थाल्यो। दमनकारी सरकार त हो नै, हिजो पनि हामीले देखेकै हो, आज पनि देखेका छौँ। भर्खरै एकजना प्रदर्शनकारी घाइते भएपछि एम्बुलेन्समा लगिएको भन्ने खबर पनि प्राप्त भएको छ। केही युवाहरू संसद भवनभित्रै पनि छिरेको अवस्था रहेको छ। संसद भवन घेर्ने जेएनजी युवाहरू संसद भवनभित्र छिरिसकेका छन्। संसद भवनभित्र युवाहरू छिरेपछि सरकार अस्तव्यस्त हुने देखिएको छ। भ्रष्टाचार विरुद्धको आन्दोलन उत्रिएका जेएनजी प्रदर्शनकारी संघीय संसद भवन परिसरमा छिरेका छन्। माइतीघर मण्डलबाट अगाडि बढेका उनीहरू संसद भवनको दक्षिण र पश्चिमी गेटबाट छिरेका हुन्। प्रदर्शनकारी युवाहरूले धेरैले बाहिरबाट संसद भवनलाई घेरेका छन् भने केही भित्र पसेको जानकारी प्राप्त भएको छ। उथल पुथलले ल्याउने गरी जेएनजी पुस्ताको आन्दोलन सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अब सरकारमा बसिरहन सक्ने सम्भावना निकै कमजोर देखिएको छ। पर्खाल नागेर संसद भवनभित्र प्रदर्शनकारी छिरिसकेका छन्। प्रहरीद्वारा हवाई फायर गरेको अवस्था आएको छ भने अहिले अस्तव्यस्त अवस्था बनेको छ। त्यहाँ असुल ग्यास प्रहार गरिएको छ। त्यो भिडलाई छिचरबिचर पार्नको लागि ठूलो मात्रामा त्यहाँ असुल घाँस प्रहार गरेको जानकारी आएको छ। जेनजी प्रदर्शनकारी बानेश्वर संसद भवनभित्र प्रवेश गरेका छन्। संसद भवनको पर्खाल र गेट नागेर उनीहरू भित्र छिरेका हुन्। प्रदर्शनकारीलाई रोक्न प्रहरीले असुल ग्यास र हवाई फायर समेत गरेको जानकारी आएको छ। हवाई फायर गर्दा पनि नडराएका प्रदर्शनकारीहरू उनीहरू संसद भवन छिरेका छन् भने बालुवाटार पनि कब्जा गर्छौं भन्दै चेतावनी दिइराखेका छन्। यदि यस्तै चलिरहने हो भने अब सबै देश नै कब्जा गर्ने गरी अगाडि बढेको बताइरहेका छन्। बुटोलमा पनि जेनजीले प्रदर्शन कडा रूपमा अगाडि बढाएका छन्। युवाको आन्दोलन सामाजिक सञ्जालबाट सडकमा ओर्लिएपछि बल्ल सरकारले चाल पाउने सम्भावना देखिएको छ। सरकारले गरेको अनैतिक काम, सरकारले गरेको अनैतिक कार्यहरू र सरकारमा रहेका नेताहरूका छोराछोरीको जीवनशैलीदेखि वाक्क दिक्क भएर ती भ्रष्टाचारका पैसाले गरेको त्यो काण्डहरूलाई लिएर जेनजी पुस्ताले टिकटकमा अभियान चलाएको थियो। टिकटकको अभियान अहिले सडकमा उत्रिसकेको छ भने अब ठूलो आन्दोलनको आँधीबेरी आउने सम्भावना छ। जेनजी पुस्ताको प्रदर्शनका कारणले काठमाडौँको उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। यातायात प्राय ठप्प रहेको छ। यातायात व्यवस्था अस्तव्यस्त भएको अवस्था रहेको छ। उपत्यकामा प्रहरी परिचालनले पनि नपुगेर अहिले समस्या खडा भएको छ। अहिले भटाभट हवाई फायर गरिरहेको अवस्था देखिएको छ। प्रहरीसँग झडप भएको छ जेनजी पुस्ताहरूको। जेनजी पुस्ताहरूले अहिले संसद भवनभित्र छिरिसकेका छन्। केही युवाहरू भने केहीले बाहिरबाट संसद भवन वरिपरि घेरेर राखिरहेको अवस्था रहेको छ। प्रदर्शनकारीहरू जेनजी संसद भवनभित्र पर्खाल नागेर नै छिरिसकेको अवस्था रहेको छ। उनीहरूले बंगलादेश र श्रीलङ्काको जस्तो घटना सम्झाउने गरी प्रदर्शन गरिरहेको अवस्था रहेको छ। अहिले एकदमै ठूलो संख्यामा प्रहरीहरू परिचालन गरिएको छ भने जेनजीलाई प्रहरीले असुल ग्यास हानेको भन्ने खबर प्राप्त भएको छ। दर्शकबिन, अन्य अपडेट तपाईहरु समक्ष लिएर आउनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउन धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।